मैले खोजिसकेँ धेरैचोटि तपाईँलाई। माया त यस्तो होस्, कहिले नछुट्ने होस्, कहिले नटुट्ने होस्। प्रेममा भए पनि नभए पनि अनि प्रब्लम
होइन, मेरो चान्स छ कि भनेर बुझ्यो नि त नि।
तिम्रो चान्स त्यो पनि दिपाशा विशीको लाइफमा प्लिज नो भयो। के भयो त लाइफमा बिहे भइ नै हाल्छ नि, बिहे नहुने कुरा होइन, तर माया भन्ने कुरा पनि त कतै कहीँ कतै मनमा गरिने चिज हो। मलाई तपाईँकै श्रीमती भएर बस्नुपर्छ भन्ने पनि छैन। हे टाढा भयो झन् नजिक सार्नु, झन् नजिक सार्नु, मलाई बेबी मन पर्यो के गर्नु, छुची पानको पात।
नमस्ते होइन, ब्रो एन्ड सिसहरू नि हजुरबा हजुरमा काका काकी फुपू बजु मामा माइजू सबैलाई दर्शन गर्छु। म चाहिँ बेबी आज पनि हाजिर भइसकेको छ ओके नेपालमा जात्रा गर्नको लागि होइन। आज जात्रामा को ल्याएको छ भन्ने कुरो त देखिसक्नु भएको छ तपाईँहरूले। च्वाक मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ Dipasha Bishi Jalpari. Welcome to our show.
Thank you so much baby.
English राम्रो छ कि फेरि सिधै इङ्ग्लिसमा दिन्छु नि त म त फेरि।
Okay,
अनि जलपरी हुनुहुन्छ तर आज चाहिँ पानीमा हुनु हुँदैन, कतिको गाह्रो भइरहेको छ?
त्यस्तो गाह्रो भइरहेछ किन चिसो मौसम सुरु भयो नि त, त्यही भएर तातो तातो खोजेर हिँडिरहेको हुन्छु, त्यही भएर
ए भनेपछि चिसो मौसममा माछाहरू पनि अब तातो खोज्दै हिँडिरहेको हुन्छ।
खोजिरहेको हुन्छ नि, कति लेउमा लुकिरहेको हुन्छ। अरू बेला जस्तो माछामा त्यो पानीमै पौडिँदैन नि त, माछा बस्छ नि कोही ढुङ्गा मुनि कोही लेउ मुनि।
ठिक छ, तर तपाईँ त मान्छे हो, यो जलपरी भन्नुको राज के हो?
जलपरी भन्ने कुरा आज एउटा पानीमा बस्ने परी हो त्यो चाहिँ होइन, एक्ज्याक्टली कतिपय देख्नु पनि भएको छ। म चाहिँ अलिक छुट्टै खालको परी हो।
कस्तो खालको परी हो? स्वर्गको परी अप्सरा भन्ने थाहा थियो होइन, यो जलपरी भन्नुको राज के हो? माछा जस्तो बढी पौडी खेल्नुहुन्छ कि के हो?
एकदम म धेरै पानी, मलाई पानी एकदम मनपर्छ। म साउनको महिना जन्मेको भएर पनि होला, त्यही भएर स्पेसल चाहिँ जलपरी।
ए ठिक छ, त्यसो भएदेखि चाहिँ। अनि आजभोलि कतिको व्यस्त बढिरहेको छ यो कलाकारिता क्षेत्रमा?
व्यस्त त ठिकै छ, अहिले तिहार पछाडि रिसेन्टली केही पनि गरिरहेको छैन, त्यतिकै बस्ने काम भइरहेको छ। त्योभन्दा अगाडि म्युजिक भिडियो सुटिङहरू भइरहेको थियो, मुभीहरू भइरहेको थियो। अहिले चाहिँ त्यहाँ यता चाहिँ विश्रामपुरी टोटली।
अनि त्यत्रो विश्राम हुँदा हुँदै पनि हामीले भेट्न किन टाइम लाग्यो यत्रो?
अलिकति त्यो पर्सनली कामहरू हुन्छ नि, अलिकति बिजी बिजी थिएँ, त्यही भएर सरी।
ओके ठिक छ, केही छैन, माइन्ड गर्दैन क्या, बेबी हो होइन।
पुरै होइन, बेबीलाई फेरि अलिकति सम्झाउनु पनि सजिलो हुन्छ कि अरूभन्दा, अरूसँग अलिकति हुन्छ नि त्यो अलिकति पोलिसी लगाएर बोल्नुपर्ने हुन्छ नि त प्रोफेसनल रूपमा, अनि बेबीलाई जस्तो बोल्नु पर्दैन, त्यही भएर
छोइदिएपछि त झनै सकिहाल्यो, बोल्नै पर्दैन छोइदिएपछि त होइन। ठिक छ, ठिक छ।
होइन बोल्नै परेन नि।
अनि स्टार्ट गर्नुभयो सुर्खेतको मान्छे होइन, काठमाडौँ आएर स्टार्ट गर्नुभयो, स्ट्रगल कतिको गर्नुभयो?
एकदम स्ट्रगल त धेरै गरियो, धेरै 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 भन्दा पनि हुन्छ, किनभने एउटा लेडिज मान्छे पनि भयो, फर्स्टमा आउने बेला
गर्लले स्ट्रगल गर्छ अनि बोयले चाहिँ स्ट्रगल बोय गर्छ।
अनि स्ट्रगलै गर्छ गर्न चाहिँ, बट धेरै डिफ्रेन्ट हुन्छ नि त जेन्ट्स र के अरे उसमा लेडिजमा चाहिँ कतिपय कुराहरूको अलिकति प्रब्लम हुन्छ, त्यो कुरालाई फेस गर्नुको लागि फेरि मेरो रिलेटिभ कोही पनि हुनुहुन्थेन काठमाडौँमा, त्यही भएर स्टार्टिङ पोइन्टमा धेरै स्ट्रगल गर्यो।
ए ठिक छ।
त्यो स्ट्रगल गरेको मजा चाहिँ अहिले आइरहेको छ नि त, जस्तै बेबीसँग भेट्न पाइरहन्छ, अरूसँग
फेरि छोड्नुभयो, कता ऊर्जा आउँदैन हो छोड्नुहोस् त, अनि पुरै शरीरभरि जेङ्ग्रेङ्गै काँडा उठ्छ क्या।
अलरेडी काँडा छ बेबी, त्यही भएर खासै प्रब्लम हुँदैन कि।
ए त्यो पनि हो, यो काँडा चाहिँ तपाईँको लागि भनेर राखेको हो क्या खासमा,
यो चाहिँ काँडा होइन र, अनि घोच्छ नि त्यति काँडा किन राखेको त नि हातमा?
होइन? तपाईँलाई भनेको किन हो भने होइन, तपाईँ चाहिँ एकदम मेरो फेभरेट मान्छे होइन, एकदम मन पराउने मान्छे
यो त धेरै भयो कि डाइरेक्ट सबैलाई त्यही भनेर हुन्छ
भइगयो नि त। तपाईँले मेरो सो हेर्नुहुन्छ भने यहीँबाट थाहा हुन्छ, सो हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर बुझायो क्या यो कुरा चाहिँ।
त्यस्तो है।
ठिक छ। अनि किनभने तपाईँको लागि भनेको चाहिँ, अनि तपाईँलाई मन पराउने मान्छे कोही ऱ्याक गर्न आउनु सक्छ नि त, मैले मन पराएको मान्छेलाई ऱ्याक गरेँ भने तिनीहरूलाई ढिस्यौँ दिनु पऱ्यो भनेर काँडा राखेको क्या।
ओके ओके ओके, ल त्यसो भए त गुड बोय मेरो लागि, गुड बोय।
गुड बाई
बेबीमा अर्को नाम पनि थपियो नि त,
बाई। अनि म लेडिज जस्तो कति देखाएको थियो?
मतलब गुड थपियो भन्न खोजेको, बेबी अलरेडी बेबी गुड होइन,
ए पहिला ब्याग थियो,
अलिअलि अरूसँग बोल्दाखेरि चाहिँ, र अहिले मसँग चाहिँ ठिक छ।
अनि डिम्पल पनि खत्रै बसाएको छ, यो चाहिँ राज के हो?
डिम्पलको राज थाहा छैन, यो चाहिँ मलाई गड गिफ्ट नै हो, अनि त्यही भएर पछि बनाएको भएर थाहा हुन्थ्यो, त्यो त गड गिफ्ट हो नि त।
बेबी पनि डिम्पल बस्छ क्या, तर एकदम टाइम लाग्छ डिम्पल बस्नको लागि।
खै बेबी
यो डिम्पल बस्नुको राज छ क्या मेरो चाहिँ।
कसरी?
तपाईँ जस्तै चाँट केटीलाई जिस्किएको थियो होइन, अनि हिल चप्पल लगाएर चाहिँ ड्याममै दियो क्या गालामा, खाल्टो परिगयो नि अनि।
ए त्यो चाहिँ मेरो जस्तो रहेन रहेछ होइन, आर्टिफिसियल डिम्पल रहेछ त्यो चाहिँ, मेरो चाहिँ पर्मानेन्ट डिम्पल भयो होइन, तपाईँको चाहिँ आर्टिफिसियल रहेछ।
ए ठिक छ। अनि यति राम्री हुनुहुन्छ, फिल्महरू पनि गरिराख्नु भएको छ, अहिले रिसेन्टली कुन फिल्म गर्नुभएको छ?
रिसेन्टली अहिले रमिता सकेको भर्खरै यता बागलुङतिर सुटिङ भएको थियो, सकेर अब एडिटिङ सकेर डबिङ स्टार्टिङ हुँदैछ।
फिल्मको नाम पनि कस्तो रमिता टाइपको हो त, अनि कतिको रमिता गर्नुभयो?
एकदमै रमिता। त्यसमा म, दिलीप रायमाझी दाई, रजनी केसी, विनोद श्रेष्ठदेखि लगाएर पुरानो पुरानो कलाकारहरू पनि हुनुहुन्छ। जस रमिता भन्ने बित्तिकै हुन्छ नि एउटा उडेन छाउले टाइपको त्यो गाउँमा जात्रा, एकदम एक्ज्याक्टली राइट, जात्रै जस्तो छ कि त्यो चाहिँ एकदमै
जात्रै टाइपको हुन्छ है, जात्रा जस्तै हो। भनेपछि हाम्रै सो जस्तो फन्नी टाइपको हो क्या,
एकदम फन्नी। तपाईँहरू जस्तै 2 घन्टा 40 मिनटको हुन्छ भने त्यो 2 घन्टा 40 मिनटसम्म मजाले हाँस्नुहुन्छ, पेट मिची मिची एकदमै
पेट मिचमिच हुन्छ। भनेपछि साबुन लिएर जानुपर्ने रहेछ, पेट मिचिएपछि त अलिक फोहोर निस्किन्छ नि त, पखाउनु पर्छ।
पखाल्नको लागि होइन। ओके, अनि म बेबीलाई चाहिँ म आफै स्पोन्सर गरिदिन्छु, साबुन भन्दा पनि हुन्छ नि सावर जेल, अरूको लागि चाहिँ साबुन बोकेर जान्छु।
हजुर, पानी पनि लिएर जानु पर्छ सधैँ। आची यति साह्रो टच गरेर भन्दै बस त बेबी फिल्म हेर्न स्योर भयो क्या। अनि
ल ओके, ल अहिले चुले निम्तो है सबैजनालाई पनि, साथीहरूलाई पनि लगेर जानु।
साथीहरूलाई पनि, तर साथीहरूलाई लाँदिनँ म।
किन
अनि तपाईँलाई देखाएपछि साथीहरूले सब तपाईँलाई मन पराउँछ, मैले चाहिँ कसलाई मन पराउनु?
होइन, म चाहिँ बेबीलाई मन पराउँछु नि त, मन पराउनु त हजार हुन्छ नि होइन।
त्यसो भए ठिक छ, त्यसो भए ठिक छ। ल, बेबीको जात्रा भन्ने अनेक गेम छ होइन, जात्रै जात्रा हुन्छ।
ओके डन, त्यसो भए
जात्रा गर्न सुरु गर्छु म चाहिँ। अब एक्टिङ गर्नुपर्ने हुन्छ होइन।
ओके
अहिलेसम्म हामी जसरी जिस्किरहेको छौँ होइन, अब चाहिँ अलिकति सेन्टी तरिकाले पनि जान्छौँ। सेन्टी भन्दा कस्तो छ भने, मानिलियो तपाईँ मेरो मम हो, म बच्चा हुन्छु, अनि तपाईँ अन्तर्वार्तामा आउँदा म पनि पछि लगाएर सताएर आएको हुन्छु, अनि तपाईँले मलाई साइड लगाउनु पर्यो, अनि म चाहिँ एकदम दुःख दिइरहेको हुन्छु तपाईँलाई।
ओके ओके।
त्यस्तो सिचुएसन छ। अब तपाईँले एक्टिङ गर्नु पर्यो।
मैले तपाईँ मेरो बच्चा आउनुभयो, म तपाईँको आमा यत्रो इन्टरभ्यूमा आइरहेको छु होइन, अनि तपाईँले मलाई अलिकति डिस्टर्ब गरिरहनु भएको छ, अनि मैले तपाईँलाई फकाउनु पर्यो।
हजुर, डिस्टर्ब गरिरहेको छु।
छोरा बेबी नै होइन त छोराको नाम के गरेर?
जे भन्दा नि हुन्छ, तपाईँले भविष्यमा छोराको नाम के राख्न सोच्नु भएको छ त्यो भन्दा नि हुन्छ।
ओके ओके अन्जान।
अन्जान, कस्तो नाम हो अन्जान? छोरालाई नि अन्जान हुन्छ त, जान पहिचान हुन्छ होला नि त छोराको नाम त।
फेरि मलाई अन्जान नाम एकदम मनपर्छ। मेरो साथीको नाम थियो रिसेन्टली, यो चाहिँ एक्सिडेन्टली उसको डेथ भयो होइन, उसको नाम चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर म अन्जानै राख्न चाहन्छु।
ए ओके, ठिक छ।
सिरियसली भन्ने कि अलिकति फनी, सिरियसली नै जानु पऱ्यो होइन, उसले डिस्टर्ब गरेर।
एक्टिङ गर्नु पर्ने सिचुएसन कसरी हुन्छ तपाईँले गर्नु?
ओके हेर छोरा, तिमी त धेरै बुझ्ने छौ नि, मम्मीको प्रोफेसनल हो यो, मम्मी इन्टरभ्यू दिनुपर्छ, अनि तिमीले मलाई यसरी डिस्टर्ब गरेपछि कसरी हुन्छ त? अनि
अनि मम्मी भन्दैमा ड्याडीलाई धोका दिएर अनि जता पायो त्यतै केटासँग जिस्किँदै हिँडेपछि मलाई कस्तो, अनि बुवाले मलाई पठाउनु भएको छ नि त मम्मीको पछि लागेर जा भनेर।
त्यस्तो होइन नि त बाबु, म त काम गरिरहेको छु, कामको विषयमा जोसँग पनि बोल्नुपर्छ, रमाइलो गर्नुपर्छ। मेरो ज्ञानी छोरा त एकदम समझदार छ नि त होइन।
अनि गालै समातेपछि एक्टिङै हराएको, तर जान्छु, फेरि जान्छु। अनि के, अनि मलाई बुवाले यो मम्मीको पुच्छार भएर हिँड भन्नुभएको थियो, त्यही भएर पनि मलाई चक्लेट किनिदिनु पर्छ अब।
मसँग चक्लेट छ नि, मेरो छोरालाई मैले लुकाएर चक्लेट ल्याइदिएको छु, अनि मेरो छोराले मेरो जिद्दी गरेर मेरो पछि पछि नलाग्ने, चक्लेट खाने बस्ने, मामुले राम्रोसँग इन्टरभ्यू दिन्छ। ओके, डिस्टर्ब नगर्ने मामुलाई।
अनि अस्ति चाहिँ चक्लेट माग्दा दाँत किराले खान्छ भन्ने, आज चाहिँ केटासँग बोल्न जिस्किन भनेर चक्लेट लिएर आइदिएँ।
होइन नि, यो चक्लेटमा धेरै गुलियो छैन कि, मेरो छोरालाई यो ओरेन्ज चक्लेट हो, यसमा धेरै
अनि चिनी नहालेको चक्लेट त खान्न म,
छोरा चिनी छ यसमा, तर अलिक कम।
अनि दाँत किराले खान्छ हुँदैन,
हेत्तेरिका कति जिद्दी गरिरहेको थिएँ म, चक्लेट के अरे चिनी पनि छैन के पनि छैन, तिमी ट्राई गर्ने खाएर
नखाने खाँदिनँ।
ल त्यसो भए राख्ने। मेरो छोराले चक्लेटले खाने, मामुले इन्टरभ्यू दिन्छ, अनि फेरि अहिले म नाना किनिदिन्छु, नयाँ नयाँ नाना किनिदिने, मुभी हेर्न जाने।
मुभी हेर्न जान्न म डर लाग्छ।
मेरो छोरालाई कुन हिरो मनपर्छ अरे?
मलाई को मनपर्छ?
कुन हिरो मनपर्छ मेरो छोरालाई? म त्यही हिरोको फिल्म हेर्न लैजान्छु आज मेरो छोरालाई।
मलाई चाहिँ हिरो मन पर्दैन,
मन पर्दैन? हिरोइन कुन मनपर्छ?
हिरोइन चाहिँ को मनपर्छ सोच्नुपर्छ।
कुन मनपर्छ? ल सोचेर भन्ने, त्यो सोच्ने बेलासम्म मामालाई इन्टरभ्यू दिन दिने, मामाले इन्टरभ्यू दिन्छ, अनि मेरो छोराले सोचेको हिरोइनको फिल्म मजाले बसेर हेर्ने।
अनि हिरोइनसँग बिहे गरिदिनु पर्छ मलाई,
ल हिरोइनसँग बिहे पनि गरिदिन्छु म, कुरा गरेर टक्क मेरो छोरालाई यो हिरोइन मन पर्यो भनेर म कुरा गरेर बिहे पनि गराइदिन्छु। हस्, तर ठुलो भएपछि अहिले सानो छ नि त।
अनि अहिले गरिदिनु पर्छ। मलाई साम्राज्ञी मनपर्छ, साम्राज्ञीसँग बिहे गरिदिनु पर्छ।
साम्राज्ञीसँग त हुँदैन कि, उसको गर्लफ्रेन्ड छ, अब त्योभन्दा राम्रो हिरोइनसँग।
साम्राज्ञीको गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड हुनु कुन ठुलो कुरो भयो केटीको?
होइन के बोयफ्रेन्ड छ के जिस्केको मेरो छोरालाई कति ट्यालेन्ट छ। यस्तो कुरा बुझ्ने केटी केटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बुझ्ने मान्छेले मामाले इन्टरभ्यू दिइरहेछ, एकछिन डिस्टर्ब गर्नुहुन्न भन्ने कुरा त बुझ्नु पर्दैन।
Okay, thank you so much. होइन, नाइस एक्टिङ गर्नुभयो, राम्रो एक्टिङ गर्नुभयो। अर्को पनि छ, तपाईँलाई मनपर्ने नायक कुन हो?
ओके, मलाई मनपर्ने नायक राजेश हमाल।
हजुर, राजेश हमाल। ओके, राजेश हमाललाई प्रेम प्रस्ताव राखेर दोस्रो श्रीमती बन्न चाहन्छु भनेर भन्नु पर्यो। म राजेश हमाल बन्छु, तपाईँ चाहिँ दिपाशा विष्णु। ओके, ल।
ओके सुन्नु राजेशजी, म तपाईँलाई एकदम माया गर्छु,
म चाहिँ अलरेडी प्याक भइसकेको छु एक्चुअली।
I know तपाईँको बिहे भइसकेको छ, तपाईँ एउटा पारिवारिक उसमा बाँधिसक्नु,
बिहे नहुँदासम्म कोही पनि पछि लागेन, बिहे भएपछि हरेक मान्छे पछि लाग्छन्, मलाई अचम्म लाग्छ यो कुरा।
त्यस्तो होइन। मैले तपाईँलाई धेरै अगाडि पनि प्रस्ताव राखेको थिएँ, तपाईँले मेरो प्रस्तावलाई इग्नोर गर्नुभयो। तर केही छैन, के भयो त लाइफमा बिहे भइ नै हाल्छ नि, बिहे नहुने कुरा होइन, तर माया भन्ने कुरा पनि त कतै कहीँ कतै मनमा गरिने चिज हो। मलाई तपाईँकै श्रीमती भएर बस्नुपर्छ भन्ने पनि छैन।
माया वनमा भन्नुभयो कि मनमा भन्नुभयो?
मनमा भने मैले
ए, म त वनमा भन्ने सुनेर म चाहिँ अलिक तर्सिहालेको थिएँ।
त्यही भएर म तपाईँलाई एकदम मन पराउँछु। मैले पहिला पनि तपाईँलाई धेरै ट्राई गरेको थिएँ भन्नको लागि, रिसेन्टली मैले तपाईँलाई भन्न सकिनँ होइन, त्यस्तै भयो। त्यही भएर प्लिज म तपाईँसँगै बस्न चाहन्छु, तपाईँसँगै धेरै सपनाहरू सजाएको छु मैले।
तपाईँले सपना सजाउनु, म चाहिँ घरमा फुल सजाएर बस्छु। ओके, एक्चुअली ठिक छ।
मैले बुझेँ, मैले भनि त हालेँ नि तपाईँले बिहे गर्नु भएको छ, तपाईँको छुट्टै इन्भाइरोमेन्ट छ, तर कहीँ कतै त हुन्छ नि, जस्तै माया गर्ने मान्छेको लागि एटलिस्ट कुनै कुनामा त ठाउँ खाली होला नि।
मेरो घर अलिक सानो छ, कुनामा पनि ठाउँ छैन एक्चुअली।
एक्चुअली घरकोमा होइन, मनको कुनामा ठाउँ
मनको कुना कहाँनिर छ भनेर चाहिँ खोज्नुपर्छ एक्चुअली। म बिजी छु, मनको कुना खोज्न पनि म भ्याउँदिनँ। तपाईँले खोज्न सक्नुहुन्छ भने खोज्नुहोस्।
मैले खोजिसकेँ धेरैचोटि तपाईँलाई।
ओके, जस्ट फन।
My God.
साथै भयो, ठिक छ। हाम्रो गाउँमा बाढी छ, उहाँलाई व्यवस्था गराउला। पानी खानुपर्छ भने पानी छ।
म खान्छु है।
ओके, खाना खाइन्छ। जस्ट एक्टिङमा गएको म तर्साउने मेरो उद्देश्य थियो। Okay, Just fun.
My God.
अनि मनपर्ने कुराहरू पनि सोध्छु म। एक्टिङ चाहिँ सक्यो अब, किनकि लास्टमा सातो लाग्ने भन्ने हाम्रो प्लान नै थियो कि कतिको तर्सिनु हुँदो रहेछ भन्ने हाम्रो ट्राई थियो क्या।
Sorry, okay, fine. अनि म त तर्सिन्छु एकदम धेरै, सरी।
ओके, मनपर्ने नेता को छ तपाईँलाई?
मलाई मनपर्ने नेता जस्तो केही पनि छैन, नेपालको लागि जनताको लागि जसले राम्रो गर्नुहुन्छ उही नेता मेरो लागि बेस्ट हो। एउटा भनेर पर्सनली चाहिँ हुनुहुन्न।
यो मान्दिनँ नि त म, चुनाव आगोले आएको छ भनेर डराएको।
होइन, म अहिलेसम्म कुनै पर्सनली पनि आफ्नो कुनै न पार्टीमा आबद्ध न कुनै सरकारको त्यो हुन्छ नि त्यो नेताहरूसँग पर्सनली त्यस्तो टचमा पनि छैन। मैले धेरै इन्टरभ्यूमा पनि बोलेको छु, मलाई यो नेता मनपर्ने यो पार्टी मनपर्ने भन्ने नै छैन।
ओके, भनेपछि राम्रो काम गर्ने नेता नेपालमा जन्मिनु भएको छैन भन्नु खोज्नु भयो।
जन्मिनु भएको छैन भन्दा पनि गर्नु भएको छ कतिले राम्रो काम, तर दिगो भएन कि त्यो चिजहरू दिगो भयो भने एटलिस्ट राम्रो हुन्छ भन्ने।
एक्ज्याक्टली सही एन्सर आयो होइन। इङ्ग्लिस बेला बेला भइहाल्छ, सिकिहाल्छ। मनपर्ने नायक त भइसक्यो, मनपर्ने गायक
मनपर्ने गायक कस्तो दोहोरीमा कि आधुनिकमा, जसलाई भने
जुन भए पनि हुन्छ तपाईँलाई मनपर्ने, नेपाली हुनु पर्यो।
नेपाली हुनु पऱ्यो होइन। मलाई अहिले मनपर्ने एकदमै राम्रो चाहिँ प्रमोद खरेल।
प्रमोद खरेल दाजु। ओके, मनपर्ने मोडल केटामा?
मनपर्ने मोडल केटामा अहिलेको मलाई राम्रो लागेको रिसेन्टली नयाँमा चाहिँ हाम्रो के अरे पल्सा
पल्सा। उहाँले प्रेम प्रस्ताव राख्नुभयो स्वीकार गर्नुहुन्छ कि नै?
नै। प्रेम प्रस्ताव त स्वीकार गर्दिनँ, तर मन चाहिँ पर्छ। उहाँको कलाको चाहिँ फ्यान हो, मतलब
बिहेको प्रस्ताव आयो भने के गर्नु?
बिहेको प्रस्ताव चाहिँ सोध्छु,
बिहेको चाहिँ सोच्नुहुन्छ
बिहेको चाहिँ सोचेर भन्छु। अब त्यसैले I love you भन्नुभयो भने त त्यसलाई चाहिँ अलिकति केयरलेस गर्छ, त्यसै I love you त त्यतिकै पनि भनिहाल्छ।
किन? सिधै भनिदिएको भए हुन्थ्यो नि त, बेबी छँदैछ भनेर। अनि
त्यो सरी, कस्तो मेरो बेबीलाई हक भयो।
ओके, ठिक छ। अनि मनपर्ने गीत?
मनपर्ने गीत अहिलेसम्मकै
अहिलेसम्म के तपाईँलाई मनपर्ने गुन्जाइरहने हुन्छ नि, गुन्जिरहने कि मनमा,
मलाई एकदमै मनपर्ने गीत चाहिँ माया त यस्तो होस् भन्ने गीत मनपर्छ मलाई धेरै।
त्यो अलिकति गुनगुनाइदिनु न।
माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नछुट्ने होस्, कहिले नटुट्ने होस्। यति।
यो चाहिँ कसलाई स्पेसल्ली?
स्पेसली कसैलाई थिएन मलाई मनपर्ने गीत पुरानो होइन कि मेरो बेबीको लागि।
किन रोको?
फेरि आयो एउटा छुच्ची भन्ने, छुच्ची नानी हो क्या, मेरो बहिनी हो होइन,
हाम्रो दिदीले हामीलाई चिन्छ।
चिन्नुहुन्छ?
यस, मेरो छुच्ची
सन्चो हुनुहुन्छ?
भइगयो भइगयो।
सन्चै छु
हुन त के भन्छ, नन्द हो, ठिकै छ, जे गरे पनि हुन्छ। ठिक छ, चिट्ठा गेम छ होइन,
त्यस्तो।
अहिले नन्द नन्द नभने क्यामराम्यान अङ्कल आएर गाडीमा चर्काउँछ अनि थाहा पाउँछ फेरि।
भइगयो नि त।
यहाँ चिट्ठा गेम छ।
दिजु तपाईँ हेर्नुहुन्छ, म सक्दिनँ नि। के के भन्यो दादाले हजुरलाई?
मसँग धेरै कुरा मलाई तर्सायो नि।
तर्सायो? किन तर्साएको दिदीलाई?
राजेश हमाल दाजु मनपर्छ भन्नुभएको थियो, राजेश भर्खर हे गरेको तर्सिनु भयो। मैले के गर्नु,
अनि त्यस्तो गर्ने हो घरमा आएको पाहुनालाई माया गर्नु पर्दैन।
माया गर्नु भनेर अरू फेरि झपट खाइन्छ भन्ने डर पऱ्यो नि त।
अब हामी दुईजना लागेर पिट्ने ल उसलाई।
फेरि
ल
पिट्दिने।
सिधै पिट्ने।
होइन मायाले।
ए ठिक छ नि त त्यसो भए। यहाँ चिट्ठा गेम छ होइन।
केटी मान्छेको चलितलाई बुझ्न गाह्रो भन्छ साँच्चै। भर्खरै मसँग दादाको कुरा काटेर मायाको।
ओके, यो चिट्ठा गेम खेलाउँछ।
चिता गेम, यो यसको सोमा चिता गेम हुन्छ होइन। यहाँबाट चाहिँ तपाईँले चिता निकाल्नु, यहाँ जे जे लेख्यो त्यही त्यही गर्नुपर्छ, सबै निकाल्नु ल, एउटा एउटा गर्नु।
ओ my God, सबै निकाल्नु एउटा एउटा गरेर। ओके ओके, एउटा निकालेँ मैले आफै।
हेर्नु अक्षर बुझ्नु छैन है, तर पढ्नु
ओके ल, छुच्चीले पढ्ने यो चाहिँ
शङ्कर विशीजीले म्युजिक भिडियोको डिरेक्सन गर्दा कसरी थर्काउनु हुन्छ त्यसरी नै थर्काउनु पर्यो, यसलाई थर्काउनु।
होइन। केटीलाई हो नि त मलाई थर्काउनु त, विशेष गरी केटामा त आफै खेल्नुहुन्छ, त्यो अलिक तपाईँहरूको।
शङ्कर विशी दाइले एउटा कुरा, यो चाहिँ शङ्कर दाइले थर्काउँदै थर्काउँदैन। मैले अहिलेसम्म यति धेरै काम गरेको छु, दाइले ठुलो स्वरले बोल्यो कि थाहा छैन मलाई।
ए भनेपछि उहाँको के छ बानी, के छ?
योमा चाहिँ दाइको बानी चाहिँ एकदम फकाएर गर्ने बानी छ, हुन्छ नि, मायाले भन्नुहुन्छ, माया।
ओके, फकाउनु पऱ्यो, त्यसरी नै फकाउनु पऱ्यो। ओके, त्यसरी नै फकाउनु पऱ्यो।
मेरो टोपी सिधा छ।
सिधा छ।
ओके
एकछिनको लागि दिपाशा बेबी। ओके ओके, ल ल
ओके, ल म केटी भनिदिन्छु ल।
ओए दिपाशा दिदीको सोल त्यस्तो छैन, कति युनिक छ।
दिपाशा,
दिपाशा दिदीको स्वर त यस्तै छ, मेरै जस्तो छ दिपाशा दिदीको स्वर, ठिक छ होइन?
एक्सक्युज मी।
रुगा लागेर भन्नु खोजेँ नि त अनि।
ओके प्लिज, फेरि है दाबीले।
कस्तो कमान्डिङ भएछ, मलाई त मनपर्छ।
होइन, राम्रो छ, ठिक छ।
दिपाशा, त्यो तिमी क्यामेराको उतातिर अलिकति यतातिर आऊ त, यतातिर। यस यो भएन, अलि यतातिर फर्क्यौ न, त्यो बाइकतिर लोक्छ न यतातिर, यो अलि नजिक जाऊ, थोरै नजिक, अलि थोरै नजिक,
केटै छैन, कहाँ नजिक जानु?
तिम्रो नजिक आउनुपर्छ नि त।
ए ल,
ओके, यसरी गर्नुहुन्छ दाइले चाहिँ, मैले काम गरेको अनुसारले।
ल ठिक छ।
अब अर्को,
अर्को चिट्ठा।
ओके, अर्को चिट्ठा यो चाहिँ यहाँ राखेँ ल। ओके ल,
तपाईँलाई चाहने केटा कस्तो हुनुपर्छ? 5वटा गुणहरू भन्नु पर्यो।
मलाई चाहने केटा बेबी जस्तै हुनुपर्छ।
गुणहरू के के हो? बेबी जस्तो त भयो, अरू गुणहरू?
बच्चा जस्तै ए गरेको हुन्छ।
अरू
एउटा चाहिँ ह्यान्डसम त अब अभियसली हुनु परिहाल्यो हुन्छ नि, मान्छेले हेर्दाखेरि पनि लुक लाइक अलिकति राम्रो हुनु पर्यो एक नम्बरमा।
अनि बेबी जस्तो कसरी हुन्छ त ह्यान्डसम? यस्तो तोरीलाई पनि ह्यान्डसम मलाई त
तोरी भनेको चाहिँ तोरीको उस तेल बढी खान्छ, त्यही भएर तोरी भनेर जिस्किहाल्छ उसलाई।
ओके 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 ल, अनि हुनुपर्छ। दुई नम्बरमा चाहिँ हुन्छ नि एउटा एटलिस्ट समझदारीपन होस् उसमा, अन्डरस्ट्यान्डिङ भएको होस्। अनि तिन नम्बरमा अनि अलिकति फ्यामिली इन्भाइरोमेन्टमा घुलमिल भएको होस्।
त्यो छ,
कतिपय केटाहरूलाई के हुन्छ भने फ्यामिलीसँग अलिकति केही पनि टचमा नरहेको, फ्यामिलीहरूसँग बाबामा बिहे गरिसकेपछि हामी छुट्टै बस्ने भन्ने त्यो टाइपको हुन्छ नि, त्यो नभएको होस् होइन।
त्यो पनि ओके।
अनि त्यस पछाडि अनि एउटा चाहिँ उसको प्रोफेसनल छुट्टै होस्, उसले काम गर्ने एउटा हुन्छ नि, अब लाइक त्यतिकै कस्तो हुन्छ अब आवाज त एकबार हुँदै हुँदैन त्यो कुरा चाहिँ, तर धेरै धेरै के भन्छ त्यसलाई, अब कसरी बुझाउँ म, हुन्छ नि प्रोफेसनल धेरै होस् कि त्यो चिजहरूमा, कामहरूदेखि लिएर हरेक चिजमा। अनि 5 नम्बर गुणमा चाहिँ अनि मलाई माया गर्ने होस्, एकदमै केयरिङ गर्ने होस्, धेरै कुरा सेयर गर्ने होस्, अनि हामीहरू बिचमा चाहिँ त्यही केही कुरा पनि नलुकोस् हुन्छ नि। उसले पनि केही गल्ती गरिहाल्यो भने दिपाशा मैले यस्तो गल्ती गरेँ सरी भन्ने होस्, एक्सक्युज गर्ने होस्, मैले पनि केही गल्ती गरेँ उसँग भनि नै हाल्छु अभियसली होइन। यस्तो भयो भने चाहिँ 5वटा गुण भयो भने चाहिँ बिए डन।
त्यसो भए बेबीको सबै गुणहरू मिल्यो होइन। अब मङ्सिर आइरहेको छ, सोच के छ?
हुन्छ नि त बेबी, मेरो साथी हुनुहुन्छ बेस्ट फ्रेन्ड अरविन्दजी, उहाँसँग सोधेर अनि डिसाइड गरौँ।
ओके, सोध्नै पर्ने भने ठिक छ।
मैले भनिरहेको थिएँ। अब यहाँ मैले भन्छु है, अन्तर्वार्तामै रक्सी खाएर आएर अन्तर्वार्ता दिए जस्तो जे क्वेसन गरे पनि रिसाउँदै उत्तर दिनु पर्यो अरे।
ओके, अर्को पनि है। ओके ल,
ओके ल, म क्वेसन गर्छु।
मैले रक्सी खाएको जस्तो गरेर जे रिसाउँदैन।
म क्वेसन गर्छु, तपाईँ जड खाएर अथवा रक्सी खाएको जस्तो एक्टिङ गर्नु पऱ्यो।
ओके ओके ओके,
तर रक्सी खानु स्वास्थ्यको लागि हानिकारक छ यो पनि भन्नुपर्छ फेरि।
एकदमै यो यसरी हामी एकदम नाटक पच्छ।
होइन, भिडियोमा तलपट्टि लेख्नुपर्छ।
ओके, यो चाहिँ नाटक मात्रै हो प्लिज।
लेख्न अक्षर राम्रो छैन हामी भनेको छौँ। ल ठिक छ। तपाईँ अहिलेसम्म प्रेममा हुनुहुन्छ कि नै?
ओ प्रेममा भए पनि नभए पनि अनि प्रब्लम
होइन, मेरो चान्स छ कि भनेर बुझ्यो नि त नि।
तिम्रो चान्स, त्यो पनि दिपाशा विशीको लाइफमा प्लिज नभए
अनि दिपाशा विशी शङ्कर विशी सम्बन्ध के हो?
के हो बिसी जस त्यत्तिकै थर्ड मिल्या के हुन्छ अरू?
केही पनि होइन।
नेभर, के पनि हो।
अनि यसरी अन्तर्वार्ता दिन आउँदैन, रक्सी खाएर आउँदाखेरिमा लाज लाग्दैन तपाईँलाई?
मेरो लाइफ, पर्सनल लाइफ, म रक्सी खाउँ अनि जे खाउँ के मतलब?
तपाईँले मलाई बोलाउनु भयो, म तपाईँको टिभी च्यानल के भोके नेपालमा आएँ, सकियो नि, इन्टरभ्यू लिनुहोस् जानुहोस्।
अनि एन्सर दिने तरिका यही हो तपाईँको?
एन्सर कसरी दिने?
अलि माया दिन्छ छुँदै। ओके, जस्ट फन नै हो चाहिँ।
ओके, हामीले फन गरिरहेको थियो।
साँच्चै एक्टिङ गर्दा दिजु लक्ष्य हुन्छ क्या हो,
हो, खाँदिनँ मैले, तर अहिलेसम्म मैले रक्सीलाई छोएको पनि छैन।
थाहा छैन, छोएको पनि छैन है, तर एक्टिङ चाहिँ सही गर्नुहुँदो रहेछ।
ये यो एउटा गुड, यस गुड
अनि कलाकार हो भने त राम्रो एक्टिङ गर्ने कलाकार हो, अनि एक्टिङ नगरेर हो त एक्टिङ
एज बेबीले, सरी उल्टो भएछ।
थाहा भयो,
ओके
नेता बनेर भोट माग्नु पर्यो।
ओके, नेता माग्नै पर्छ के भनेर नेता बन्नु त अब?
नेता बनेर भोट माग्नु पर्यो ल।
नमस्कार, हजुरहरूले माया गर्ने एकदमै रेस्पेक्ट गरेर अहिलेसम्म मलाई जिताउँदै आउनु भएको छ। आगामी दिनहरूमा पनि म हजुरहरूकै हितको लागि काम गर्नेछु। यो चोटिको भोटमा हजुरहरूले मलाई जिताउनु भयो, हजुरहरूले मलाई भोट दिनुभयो, माया गरेर सबैजनाले मलाई धेरै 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 भोट दिएर जिताउनु भयो भने म नेपाल हुन्छ नि मेरो गाउँमा धेरै विकास गर्छु, बाटो बनाइदिनेछु, प्रत्येकहरूको हजुरको घरमा धारा ल्याइदिनेछु, सबै हजुरले चाहेको हरेक कुराहरू पुरा गर्नेछु। तर त्योभन्दा अगाडि हजुरहरूले मलाई एउटा बेस्ट नेता बनाउनु जरुरी छ, भोट दिएर जिताउन जरुरी छ।
ओके,
चुनाव चाहिँ लिपस्टिक भन्नु।
ठिक छ, राम्रो गर्नुभयो, ठिक छ।
आज म नेता पनि बने, धेरै चिजहरू गर्न पाइए आज।
जात्रा हो, अनेक जात्रा हुन्छ होइन।
अनेक जात्रा। ओके
फन्नी क्वेसन छ एउटा।
मलाई चाहिँ चिठाकै दिव्य समाजमा बोलाएको जस्तो बोल्न पनि दिँदैन, अलि उठेर गइदिन्छ।
ल ल ल भयो, छुच्ची नानी बोल्न पतरे बोल्न पाएन,
अनि
ओके, छुच्ची नानीलाई पनि मैले चक्लेट ल्याइदिएको थिएँ। ए
चक्लेट पाएपछि वा हो भन्छु फेरि।
एकछिन चक्लेट दालपछि खानु हेरिरहेको छ, उसले खान पाउँछ भनेको उसले त खाँदैन, गर्लफ्रेन्डलाई लगिदिन्छ चक्लेट।
मसँग पहिले छ,
अस्ति नै पनि एउटा मेरो गर्लफ्रेन्डले चक्लेट दियो भने अर्को गर्लफ्रेन्डलाई एउटा मात्र भए पो हुन्छ त है।
अनि गर्लफ्रेन्डलाई दियो भने चाहिँ कसलाई लगिदिनु?
मैले खुसी मैले भनेको चाहिँ होइन, अब दिजुले धेरै अब मुभीहरू खेल्नुहुन्छ, म्युजिक भिडियोहरू गर्नुहुन्छ, तर गीत चाहिँ कम गाउनुहुन्छ होइन।
यो त प्याचै भन्नु नि त।
अनि तल आज हाम्रो दादाको जात्रामा छुट्टी नानीसँग डोली गाउनुपर्छ।
दोहोरी गाउनुपर्छ, गाउनै पर्छ।
सुनेको थियो मैले, हजुरलाई एकदम मनपर्छ अरे भनेको।
दोहोरी एकदम मनपर्छ मलाई, तर मैले गाएको छैन, मेरो स्वर राम्रो छैन नि त फेरि। त्यही भएर अनि मान्छेले सुन्दाखेरि कस्तो गीत गाएको दिपाशाले छ्या भन्यो भने के गर्नु?
मिठो आउँछ। छैन,
यस्तो हो नि त, यस्तो राम्रो मान्छेको स्वर जस्तो भए पनि म्याच खान्छ क्या, के हुँदैन
ओइ जस्तो भयो भने चाहिँ नभन्नु ल, स्वर राम्रो छ।
होइन, भए पनि अब उहाँले राम्रो छैन भन्नुहोस्, तर जस्तो भए पनि म्याच खान्छ क्या, एकदम राम्रो सुनिन्छ क्या, त्यो हो नि त लाइन।
के भन्दो रहेछ बेबीले भनेर राम्रो छैन भन्दा मन चलेको के, यस्तो कुरा पनि बुझ्नुपर्छ। म त खाइदिन्छु चक्लेट।
ओके ओके भइगयो, पतरे नै जान्ने भयो, ल ठिक छ।
ल ओके, ल बेबीले चक्लेट खाने, गुड। ओके,
ओके, पहिला म फन्नी क्वेसन सोध्छु, म जात्रा सक्छु अनि त्यसपछि होस् दोहोरी चाहिँ।
मिठो छ।
फन्नी क्वेसन छ, कोठाभित्र नआई ढोकामै उभिएर मात्र कुरा गर्ने को हो?
मेरो सोमा आयो भने मन के
यो मलाई मैले एन्सर भन्नुपर्ने?
एन्सर भन्नुपर्ने,
कोठाभित्र नाइ ढोकामा उभिएर क्वेसन मात्रै गर्ने होइन,
मात्र कुरा गर्ने, ढोकामा उभिएर मात्रै कुरा गरिरहने 2-3 घन्टा, भित्र नआउने।
भित्र चाहिँ नआउने। ल के होला त?
छुच्ची नानी लाउँछ भने भन्न पाएन
सूचनाले पनि आउँछ,
के हो त्यो, के बाहिर बसेर के ल्याइदिउँ भित्र भन्ने टाइपको मान्छे हो के हो त?
होइन,
कता भित्र नआउने, भित्र के हुन्छ त्यस्तो बाहिर बसेर?
को हुन्छ होला?
के हुन्छ होला?
दुधवाला
दुध मतलब त्यो रिङ बेल मात्रै हो, रिङटुङ टिङटुङ बजाउँछ, तर
2-3 घन्टासम्म कन्टिन्यू गफ लाएर बस्नु सक्छु।
गफ चाहिँ कुरा चाहिँ गर्छ होइन, तर भित्र चाहिँ आउँदैन। My God, के होला त? ल पास बेबीलाई प्लिज।
छिमेकी आन्टी के? ओके ठिक छ।
छिमेकी आन्टी
ओके, छिमेकी आन्टीले कसरी नि?
छिमेकीहरू प्राय नजिकैको मान्छेहरू आएर कुरा मात्रै गर्छ, भित्र आउनु भन्दा होइन म गइहाल्छु
ओके,
ए यो चाहिँ हो,
भनेर
it's good. ल
ओके
हामी आन्टी भइसक्यो होइन नि त, हामीलाई थाहा छैन।
तिम्रो थाहा भएन हामीलाई।
ओके ठिक छ। अब चाहिँ दोहोरी, ल दोहोरी आओस्।
के एउटा मात्रै क्वेसन हो
सक्यो, भन्ने क्वेसन यति एउटा।
भन्ने जाने पो धेरै सोध्छ पनि, त्यो पनि मैले सिकाइदिएको।
त्यही भएर एन्सर नआएको।
मैले एक्टिङ गरेको एकछिन।
अब एक्टिङ राम्रो गर्ने कलाकार के एक्टिङ राम्रो गर्ने।
ल
ल पहिला नानुको दोहोरी सुन्ने नि त, त्यस पछाडि
हजुरले स्टार्ट गर्ने के भयो? हजुरलाई मनपर्ने के हो दोहोरी गीतमा?
मलाई मनपर्ने सबै मनपर्ने नै छ, तर पुरानो गीत पानको पात गीत चाहिँ राम्रो लाग्छ।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी लाला भन्ने हातमा कसले स्टार्ट गर्ने?
कहिले स्टार्ट गर्ने? त्यस्तो प्रोफेसनली चाहिँ मलाई आउँदैन, त्यत्तिकै हजुरले गाएपछि मैले यत्तिकै रमाइलो गर्ने।
यत्तिकै रमाइलो गरौँ न।
ल हस्, ल हजुरले गाएपछि म छोपिदिन्छु।
आस आस
ल ल ओके, ल त्यस्तो प्रोफेसनली धेरै चाहिँ आउँदैन, जस्तो इन्जोयको लागि मात्रै है त।
ओके जाओस्।
ल म चाहिँ बेबीलाई भनेर भन्छु।
आस
ल
के हो त लाइन?
हे टाढा भयो झन् नजिक सार्नु, झन् नजिक सार्नु, मलाई बेबी मन पर्यो के गर्नु, छुची पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला झन् नजिक सार्नु, झन् नजिक सार्नु, मलाई बेबी मन पर्यो के गर्नु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला।
ए यति राम्री हिरोइन भर नि यही एउटा भेटी छ, यही एउटा भेटी छ, यो ट्यापेको दासो त केटी छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल, यस्तालाई भेटी छ, यस्तालाई भेटी छ, यो ट्यापेको दासो त केटी छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको।
दसवटा छ तर सबै बहिनीहरू अहिले पछि जानु तपाईँले।
ए उसले छोडे मन मेरो रुन्छ नि, मन मेरो रुन्छ नि, मायामा त सब जायज हुन्छ नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला मन मेरो छुन्छ नि, मन मेरो रुन्छ नि, मायामा त सब जायज हुन्छ नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला।
यो हो नि त लाइन हो नि।
हे मखा पर्दै पिरती लाउली, पिरती लाउली, तिम्रो पैसा सक्दिन्छ चाल पाउली, माया पानको पात चोलिन्छ खाजा खाने बेलामा पनि पैसा तिर्न पर्छ। माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल, पिरती लाउली, पिरती लाउली, तिम्रो पैसा सक्दिन्छ चाल पाउली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल।
मेरो छोरी उडाउनु थियो फेरि।
हे मायामा त मन पनि लिन्छ भो, मन पनि लिन्छ भो, सोबाट कमाएको दिन्छ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला मन पनि लिन्छ भो, मन पनि लिन्छ भो, सोबाट कमाएको दिन्छ भो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला।
यो हो नि त नि।
ए तिमीलाई मन पलाउनेहरूले, पलाउनेहरूले, चोलको गर्लफ्रेन्ड बन्लान्नेहरूले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल, पलाउनेहरूले, पलाउनेहरूले, चोलको गर्लफ्रेन्ड बन्लान्नेहरूले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल।
हे भरि बोतल खाऊ पानी सारेर, खाऊ पानी सारेर, सुधार्ने छु मायामै पारेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मसँगै सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी छ ल।
Thank you.
आमा, तपाईँले त गीत पनि कति राम्रो गाउनु हुँदो रहेछ नि त। अनि म कति दादा दिदीहरूसँग डोली गाउँछु होइन, मोडलले नि यति कस्तो खतरा खतरा वर्डहरू भनिदिएर क्या, अब त सिङ्गर भन्दा नि ट्यालेन्ट रहेछ।
अलिअलि मात्रै हो कि।
ओके, अनि एकदम ट्यालेन्ट हो नि त, त्यही भएर त बेबीले मन पराएको छ। अनि आफ्नो मुख खुम्चेर यो चक्लेट खायो हुन्छ, चक्लेट
अनि
ल, अब चाहिँ तपाईँलाई केही भन्दिनँ, नराम्रो है।
हो।
हाम्रो दादा एकदमै राम्रो छ, तपाईँले लभ गर्नुभयो भने फरक पर्दैन।
ओके,
अर्कोचोटि पनि चक्लेट ल्याइदिनु है उसलाई,
ल
अब चाहिँ हामी अन्तिमतिर छौँ।
मलाई दिन्छ।
बेबी र छुच्ची नानीलाई भेटेर कस्तो लाग्यो?
एकदम खुसी लाग्यो आज, रमाइलो धेरै इन्टरभ्यू दिएको थिएँ, आज फरक तरिकाले इन्टरभ्यू दिएँ। यसरी मैले लाइभ इन्टरभ्यू कहिले पनि दिएको थिइनँ भन्दा दोहोरी गाएर हुन्छ नि होइन, अनि त्यो रमाइलो पनि भयो, छुच्चीसँग भेट भयो, स्पेसली त मेरो बेबीसँग भेट भयो, धेरै इच्छा थियो भेट हुने होइन।
हजुर,
अनि स्पेसली हुन्छ नि ओके नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो च्यानल हेर्नुहोला, मन पराइदिनु होला। यसो छुच्ची क्युट क्युट ब्युटिफुल।
बेबीहरू छन्, बेबी जस्तो यस्तो ह्यान्डसम ट्यालेन्टेड हुन्छ नि एकदमै, अब के भन्नु म तारिफ गरेर भ्याउँदिनँ।
यस्तो तारिफ गर्नु होइन, अलिक खाजा खुवाउनु अझै दुई चार सय शब्द जाओस्।
त्यही भएर सबैजना एकदमै,
पैसा चाहिँ तपाईँले तिर्नुपर्छ भन्छ, यो कति खता छ।
त्यही भएर सबैजनाले माया गरिदिनुहोस्, हेरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु।
सब्सक्राइब गर्नु
अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला please. Okay नेपाललाई
Okay, thank you so much. तपाईँको पनि यो मोडलिङ लाइनमा अब तहल्का पिटेर अब नम्बर वानमा पुग्नु होला, नम्बर वानतिर चाहिँ हुनुहुन्छ होइन, अझै नम्बर वानमा पुग्नुलाई एकदम टप मोडलमा हुनु होला, नायिका पनि टप
एकदम एकदम। ओके बेबी,
अनि हिरोइन बन्नु ठुलो, त्यही त झनै ठुलो नायिका।
नायिका हुनु होला। हिरोइन त बनिसक्नु भएको छ त, सुपर हिट नायिका बन्नु भनेको।
एकदमै ठुलो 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 हिरोइन बन्ने होइन।
Okay, thank you so much for coming. English क्लासमा पनि जान्छ फेरि।
You must welcome baby, I'm so happy.
भाइको धेरै नबोल्नु, म बुझेँ,
साँच्चीकै बुझ्दैन।
साँच्चीकै बुझ्दैन?
मैले सिकाएको एदेखि जेडसम्म उसलाई फेरि।
ओके ओके, त्यही भएर
त्यही त अब त ए फर आन्दोलन भन्दा chakka jam D for तपाईँ जस्तै ढाका।
ए फर के अरे, B for, C for, D for, E for इस्कुस।
E for के हो? स्कुल
ओके, यहाँभन्दा बढी नजाउँ। Thank you so much for coming. Okay, लास्टमा चाहिँ अब भन्छु ल, के भन्नु छ?
ओके
छैन। धेरै भेट्न मन लागेको थियो दिदीलाई, आज भेट भयो, मलाई खुसी लागिरहेको छ।
ओके, okay नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने ओके युआई ओके एनपिएल नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
to you,
आज हामीसँग हुनुहुन्छ दिपाशा बेसी जलपरी, एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ, राम्रो मोडलिङ गर्नुहुन्छ, निकै राम्रो। सफलताको शुभकामना पनि भने फेरि पनि सफलताको शुभकामना दिँदै अब चाहिँ हामी बाई गर्छौँ ल। Okay, bye.
bye bye.